यहाँ माथि
टाउको नहुनु भएको
पिल्सिएर गयो, टाउको पनि नगएको। अघि त 7 गते आउनु भनेर पाखुरा त दुई दुई खेप।
सरक्क भएछ बोजू। आज त अलिक अनुहार पनि सेतो भएछ, अनुहार पनि सेतो भएछ क्या धोएर।
हो,
अस्ति अलिक कालो कालो थियो, त्यो धम्म बसेर होला।
अलि सेतो भएछ। यसो छामेको त घिच्रोमा त मैलै मैल पर धारामा यहाँ
कपाल पनि अलिक सेतो देखेछ, अस्ति अलिक कालो कालो थियो नि त यहाँ, आज अलिक सेतो देखेछ।
त्यो टाउको मात्रै पखाल्नु पऱ्यो भनेको त भएन। धारामा गएर अलिअलि मनतातो पानी
लुगा खै कहाँ छ, म धोइदिन्छु।
धोएँ।
भिजाइराख्नु भएको छ,
अलिक तातो पानी अलिअलि तताएको जस्तो, अलिअलि तताएको जस्तो दिउँसो त तातो हुन्छ, बिहान त चिसो हुन्छ।
म अहिले धोइदिन्छु।
त्यो चोला पनि भारीको घिनलाग्दो लुगाहरू।
अनि यहाँ खै बाँध्नु भएन त
यो बनाउनु भनेको यो को कसले काठमाडौँको मालाहरू ल्याइदिएर होइन, यो त गुनिङको थाङ्ना पो रहेछ।
खै।
ए मुजा पारेर नबाँधी त अस्ति त बोर्कीको गाँठो गुनिङको गाँठो भएछ र घोप्टिएर घोप्टिएर भुँडी त यहाँ घोच्नु सुरु गरेको त फेरि यता पो यहाँ पो दुई दिन त खुट्टा पसारेर अनि यसो विचार गरेको पक्का यो बोर्कीको गाँठो र गुनिङको गाँठोले पटुकाको तुस पनि यहीँ लिएर हात चिप्लेर पनि पाउँदैन।
ए हेर्नु,
हाडढुङ्गामा पनि त अस्ति चैतमा सर्नुपर्ने, चैत वैशाख जेठभरिमा कति बढ्छ र 2 महिनामा
घाँसको लागि त बढ्छ बोजू मलले।
मलले गर्दा पोहोर पर माघमा काल्लादेखि उँभो मैदान ढोड यत्रो यत्रो घोगा पनि यति लामो लामो हारी मात्रै बसेको एक थाक्रा जति उ त्यो बाहिर सिक्कामा तल जुत्ता पार्दै लिएर थाक लगाएको त घोगा त लामो। अनि त्यो जङ्गेको बाबु ए सम्झिन्छु भात खाउँ छैन। अनि दाजु मकै भोलि पर्सि मेरो पाकेर सुकेर दिन्छु, भात खाने छैन, मकै एक पाथी देऊ न भनेर त्यो हाडढुङ्गेको मकै चढाएर दिएको त कलिलो
चाहिँ बोजूको फरिया र होइन चोलो चाहिँ सुकाइदिइसकेँ।